म झन् महाकालो भनेको। यही यो हो क्या प्रब्लम। हेर्नु त बाठो हो कि न। मैले त्यहाँ भन्नु खोजेको तपाईँ कालो म सेतो, किनभने तपाईँ कालोलाई म सेतोले उज्यालो पार्नु परेको छ। यो बेन्चमा म यस कारणले बसेको छु, तपाईँ कालो, तपाईँ कालो, तपाईँ निलो, पहेँलो, जन्डिस लागेको रहेछ भनेर भन्नुको लागि होइन, अब मेरो उज्यालो प्रकाश तपाईँमा सर्दैछ। आजको वचनले शक्तिशाली काम ममा तपाईँमा गर्नुहुनेछ। हालेलुया। स्वीकार्नुहोस् है, स्वीकार्नु भयो। परमेश्वरको वचन जब जब आउँछ नि, परमेश्वर तपाईँलाई मलाई यति मजाले यूहन्ना 8:31 र 32 हामीले पढ्यो भने के भनेको छ त्यहाँ भनेदेखिलाई, तिमीहरू मेरो वचन सुन्यौ भने तिमीहरू चेला हुन्छौ भनेको छ। त्यहाँदेखि ठ्याक्कै 32मा गयो भने चाहिँ के भनेको छ भनेदेखिलाई, त्यसपछि तिमीहरू सत्यलाई थाहा पाउनेछौ, अनि सत्य थाहा पाएपछि त तिमीहरू के हुनेछ भने स्वतन्त्र हुनेछ। त्योभन्दा अगाडिको कुरा चाहिँ हामीले फोकस गऱ्यो भने त्यहाँ के लेखेको छ, वचन पालना गऱ्यो भने, वचन सुनेर पालना गऱ्यो भने पहिलो नम्बरमा चाहिँ तपाईँहरू म विश्वासी रहँदैन रहेछौँ। केमा हामी परिणत हुने रहेछ? चेलामा। अनि चेलाहरूमा चाहिँ विश्वासमा रहिराख्यो, वचनमा रहिराख्यो भने चेला पनि चेला रहँदैन रहेछ। चेला परिवर्तन भएर के हुँदो रहेछ? हजुर, सत्य स्वतन्त्र पाएको चेलाहरू बन्दो रहेछ। हालेलुया। तपाईँहरू स्वतन्त्र हुन चाहनुहुन्छ? तपाईँहरू फुक्का भएको चाहनुहुन्छ? त्यसो भए आजको वचन हामी झट्ट म यति साह्रो छिटो भन्दा छिटो कुद्नेछु, तपाईँहरू म सँगसँगै कुद्नुहोस्। मैले पनि रिसिभ गर्नुपर्छ, तपाईँले पनि रिसिभ गर्नुपर्छ। तपाईँ मात्रै नयाँ होइन, म मात्रै नयाँ होइन, म पुरानो तपाईँ नयाँ हुनुभयो भने पनि यात्रा हामी अगाडि बढ्दैन रहेछ। मैले यो वचनलाई रेडी गर्दै गर्दाखेरि, प्रार्थना गरेर रेडी गर्दै गर्दाखेरि मलाई यसरी प्रभुले एउटा कुरालाई बताउनु भयो। माइग्रेन्ट नेपाल होप चर्च एउटा, सुन्नुहोस् है ध्यान दिएर, माइग्रेन्ट नेपाल होप चर्च चाहिँ एउटा शक्तिशाली यात्रामा छ। केमा छ अरे? को? हामी। भन्नुहोस् न। तपाईँले यसरी सम्झिनुहोस्, यो अहिले छ नि, यो चाहिँ एउटा नाउँ सम्झिनुहोस्, एउटा ठुलो बन्दरगाह सम्झिनुहोस्, तपाईँले जहाजलाई सम्झिनुहोस्। अनि हामी अहिले कहाँ छौँ? यात्रामा छौँ, जहाजभित्र बसेर यात्रामा छौँ। अनि यो यात्रा चाहिँ अब म अहिले यो कन्टेक्स्टमा चाहिँ यसो भन्दिनँ, स्वर्गसम्मको यात्रा हो म भन्दिनँ, तर म अहिले के भन्छु भनेदेखिलाई येशूलाई भेटाउने यात्रामा हामी छौँ, येशूलाई समाउने यात्रामा हामी छौँ। येशूलाई समाएपछि त स्वर्ग पुग्छ होला नि त हामी। किन स्वर्ग पुग्ने यात्रा गर्नु अहिले हामी नगरौँ ल, येशूलाई भेट्ने यात्रा गरौँ, येशूको पछि लाग्ने यात्रा हामी गरौँ। अनि यात्रामा हामी जाँदै गर्दाखेरि चाहिँ म अहिले यसरी भन्छु, म यात्रामा हिँड्दै गर्दाखेरि चाहिँ तर्सी सहर जाने रहर, येशूलाई पाइन ठट्टा नगर। गम्भीर छ नि हाम्रो विषय होइन, येशूलाई पाउने अनि टिकटकमा उभिएर होइन। हाम्रो यात्रा चाहिँ कस्तो अरे? योना जस्तो नि। योना कहाँ पुग्यो? हजुर, बाइबल चाहिँ पढ्नुपर्छ त्यसो, त्यही भएर त बाइबल पढ्नुपर्छ। हेर्नुहोस्, हामी चाहिँ नि अगुवाहरू भएको हुनाले गर्दाखेरि यस्तो चाहन्छौँ, फ्याट फ्याट भनोस् क्या। अस्ति मैले प्रचार गर्दा गर्दा एक ठाउँ यसरी भन्दै थिएँ, पास्टर अगाडि बढेको विश्वासीले मन पराउनुहुन्छ हो कि भन्नुहोस् त। अगुवाहरू, हाम्रो अगुवाहरू अभिषेकमा बाँचेको, हाम्रो पास्टरहरू अभिषेकमा बाँचेको, महिमाको कुराहरू, आम्मामा यति साह्रो माथिको कुराहरू हाम्रो अगुवाहरूले पनि थाहा पाएको भए कस्तो हुन्थ्यो भन्ने विश्वासी तपाईँहरू चाहनुहुन्छ भने नि म रङ त भन्दिनँ, तर त्योभन्दा सेकेन्ड स्टेप चाहिँ तपाईँहरू म बढ्नु जरुरी छ, मण्डलीको विश्वासीहरू बढ्नु जरुरी छ। तपाईँहरू चाहिँ नि, तपाईँहरू शक्तिशाली रूपमा बढ्नुभयो भने पास्टर आफै बढ्छ।
अगुवाहरू आफै बढ्छ। किनभने स्पिरिचुअल लेभल चाहिँ यस्तो हो कि तपाईँभित्र आएको अभिषेक चाहिँ अर्कोमा सर होइन, ध्रुव शिष्यको पाराले भन्यो भने स र रक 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 सक रक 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 अभिषेक आयो, आएको आएकै गऱ्यो, कहिले सकिँदैन, हो कि भन्नुहोस् त। तर सकिने चाहिँ को हो? तपाईँ र म। 2-4 महिना यहाँ छ, मन परेन भने अर्को चर्च छँदैछ, होइन? तर सुन्नुहोस् है, तर बढेको विश्वासी तपाईँहरूले पास्टर अगुवालाई भन्दा पनि पहिला चाहिँ तपाईँले यसो यो कन्डिसन प्रार्थना गर्नुहोस्, पहिला मलाई बढाउनुहोस्, मेरो पास्टर आफै बढ्नुहुन्छ। पहिला मलाई बढाउनुहोस्, मेरो अगुवा आफै बढ्छ। यसरी प्रार्थना गर्नु न। गर्नुभएको छ कहिले? गर्नुभएको छैन, सुरु गर्नुहोस्। यताभित्र पस्नुहोस्, मेरो पास्टरले के गर्नुहोस्, आत्मामा बढाउनुहोस्। मेरो लागि प्रार्थना गर्नुहुन्छ, मलाई थाहा छ, it's okay. तपाईँहरू यहाँबाट फर्केर जानुहुन्छ, तपाईँहरूको चर्चमा अगुवाहरू हुनुहुन्छ, हो कि भन्नुहोस् त, पास्टर हुनुहुन्छ। म त धेरैचोटि भन्छु, पास्टर बाबु योपालि तपाईँलाई म 1000 हालिदिएको छु ल भनेर कहिलेकाहीँ 1000 हालिदिनुहोस्, कहिलेकाहीँ 2000 हालिदिनुहोस्, कहिलेकाहीँ 500 हालिदिनुहोस्, कहिले कहिले रिचार्ज गरिदिनुहोस्। गर्नुभएको छ? एनीबडी कोही हुनुहुन्छ? वा, प्रेज the Lord. एकजना हुनुहुँदो रहेछ। त्यसो गर्नुहोस्, मैले कतिचोटि हालिदिन्छु। हेर्नुहोस्, एकजना म चाहिँ सिकेको हो। मेरो अगुवाले एकचोटि 100को एनटिसी चलाउँथेँ मैले, नेपालको कुरा। अनि हामी सेवा सकेर बजार हुँदै आउँदै थियौँ, अनि अगुवाले मलाई पास्टरज्यू कल गर्नुहोस् ल भनेर सट्टा हाल्नुभयो हात। अनि मैले त खासै गफ हुँदै थियो हाम्रो, अनि धेरैजना पनि थियो, मैले त्यति ध्यान दिइनँ। पछि मैले त्यो कोठको गोजीमा हात अब के काममा परेर हात लाउँदाखेरि 100को रिचार्ज कार्ड मैले भेटेँ। सुन्नुहोस् है, 100को रिचार्ज कार्ड। म यति ब्लेसिङ भएँ क्या, उसले यति साह्रो ब्लेसिङ भएँ। कतिपल्ट अगुवाहरूमा के हुँदैन भन्नुहोस् त, पैसा हाल्ने पैसा पनि, रिचार्ज गर्ने पैसा पनि हुँदैन, बुझ्नुहुन्छ नि त। It's okay, यहाँ हामी छौँ, ठिक छ, हामीलाई महिना मरेपछि पैसा आइहाल्छ, एडभान्स 20 तारिक आइहाल्छ हाम्रो टप ग्लोबमा चाहिँ। तपाईँहरूमा एडभान्स कति तारिक दिन्छ I don't know. सुन्नुहोस् है, मैले भन्नु खोजेको चाहिँ तपाईँलाई मैले सिक्नुपर्ने कुराहरू याद छ। कहिले कहिले तपाईँले यसो आफ्नो पास्टरलाई हो कि होइन, आफ्नो पास्टर ल पास्टरज्यू 500 रिचार्ज हालिदिएको छु ल भनेर तपाईँले कल जाओस् तपाईँहरू मेरो। आमेन, हालेलुया। त्यो कुराहरूले चाहिँ हामीलाई एउटा इमान्दारितामा, एउटा लेभलहरूमा, आत्मिक आत्मामा बढेको छु, बढेको छु भन्छु मैले, तर मैले कतिवटा कुराहरू देखिनँ भने चाहिँ आत्मामा बढेको कतिवटा कामै लाग्दैन। यसो एकजना पास्टरले भनिदिनु थियो, मलाई यस्तो अनुभव भइराखेको छ। अनि अर्कोजनाले भनेछ, सायद मलाई ज्ञान भाइले कसले मलाई त्यो सेयर गर्नुभएको छ, हो हो मलाई पनि यस्तो महसुस भइराखेको छ आत्मामा। 3 दिने प्रोग्राम थिएछ, अनि भाँडाकुँडाहरू कम्ती होइन त्यहाँ परत हुनुपर्ने रास रहेछ, हो त्यो कसले धुन्छ भनिकन उहाँलाई महसुस भइराखेको छ भन्नु। भन्नु खोजेको सिम्पल, आत्मामा जो हुनुहुन्छ नि सानो कुराहरू पनि देख्छ, हो कि होइन? यहाँ कोही बेला म यसो हेर्छु, म आफूले सक्दिनँ, यस्तो हुन्छ, पानी बोतल टिप्दा टिप्दा यताबाट यस्तो टिप्दा टिप्दा टिप्दै आउँछु हो, अनि यतातिर कोही बेला त यहाँ लाइनले हुन्छ नि त, ऊ त्यहाँ एउटा रेडी कहाँ छ, ऊ त्यता रेडी, पानी चाहिँ हुँदैन, बोतल चाहिँ हुन्छ। सुन्नुहोस् है, यो चाहिँ हुन त सुन्दाखेरि नमिठो लाग्छ होला कि, तर आत्माले चाहिँ नि खालि माथि हेरेर आँखा टेढो बनाउँदैन। परमेश्वरको आत्माले के गर्नुहुन्छ, परमेश्वरको आत्माले चाहिँ आँखालाई ब्यालेन्स गर्नुहुन्छ। हालेलुया। सरी, मेरो यो सब्जेक्ट होइन, म अलिकति त्यतातिर गएँ। र आज हामी अस्ति एउटा हामी एउटा ठाउँमा म गएर अड्केको थिएँ। अनि अघि मैले भन्दै थिएँ, हामी एउटा जहाजमा, बन्दरगाह ठुलो एउटा जहाजभित्र छौँ। अनि हाम्रो एउटा के छ अरे, हामी एउटा हाम्रो यस्तो यात्रामा छौँ। यो यात्रा चाहिँ के हो भनेदेखिलाई येशूलाई भेट्ने एउटा यात्रामा हामी छौँ। हालेलुया। तपाईँ येशूलाई भेट्न चाहनुहुन्छ? अनि येशूलाई भेट्न चाहिँ हामीले त्यत्तिकै सक्दैन रहेछ। फेरि येशूलाई भेट्नु पर्यो भने चाहिँ हामीले हामीमा भएको कतिवटा कुराहरू हामीले फाल्नुपर्ने रहेछ। निनवे जानुपर्ने तर्सिसतिर गयो योना, होइन? सुन्नुहोस् है, अब जाँदै गर्दाखेरि त्यो मान्छे भाग्यो, भाग्दाखेरि जहाजभित्रै भाग्यो चढेर, तर त्यहाँनिर व्यक्तिभित्र भएको प्रब्लमले गर्दाखेरि जहाजमा भएको धेरै सामग्रीहरू के गर्नु परेको छ? नष्ट गर्नु परेको छ, फ्याँक्नु परेको छ, बुवाङ गर्नु परेको छ। मलाई भाषामा भन्ने हो भने हेर्नुहोस् है, किनभने हाम्रो जहाज डुब्नै लागेको छ। यो जहाज बचाउनको लागि चाहिँ अब हामीले हाम्रो जहाजभित्रको सामग्रीहरू लोड ओभरलोडहरू हामीले के गर्नुपर्छ? ओभरलोड कम गर्नुपर्छ। त्यो हुनाले ओभरलोड कम गर्नको लागि उनीहरूले बहुत धेरै सामानहरू फ्याँक्यो। तर एक्चुअली प्रब्लम चाहिँ के रहेछ भन्दाखेरिलाई चाहिँ तर्सिसतिर निनवेतिर जानुपर्ने व्यक्ति चाहिँ तर्सिसतिर गएको हुनाले गर्दाखेरि मानिसभित्र प्रब्लम भएको हुनाले गर्दाखेरि एक्चुअली त्यो एक्सिडेन्ट हुन गएको छ। सुन्नुहोस् है, अब यहाँनिर त्यतातिर म जाँदिनँ, तर जे होस् आज हामी एउटा यात्रा, तपाईँले यसो सम्झिनुहोस् है आफूलाई यतिखेर, आज म यात्रामा छु अनि मैले पनि येशूलाई भेट्न चाहन कति राम्रो चाहना हो त, हो कि भन्नुहोस् त? येशूलाई भेट्न चाहने, येशूलाई छुन चाहने, येशूसँग हिँड्न चाहने, येशूसँग डेटिङ गर्न चाहने। येशू ख्रीष्ट स्वयं पनि गेथसेमानीमा गएर चाहिँ परमप्रभु पितासँग के गर्नुहुन्थ्यो? डेटिङ बस्नुहुन्थ्यो, उहाँसँग भेटघाट गर्नुहुन्छ। अनि त्यत्तिकै भेटघाट गर्न हामी सकिन्न। अनि हामीभित्र भएको कुराहरू परमेश्वरले के गर्नुहुन्छ? फ्याँक्नुपर्ने कुराहरू परमेश्वरले फ्याँक्न लगाउनुहुन्छ।